नयाँ सब थोक नयाँ, नयाँ सब थोक नयाँ। हामी चाहन्छौँ सधैँ हरेक चिज नयाँ। सानो वस्त्र वा ठुलो महल, खाद्यान्न नयाँ कहाँ मिल्छ यहाँ? नयाँ सब थोक नयाँ, हामी चाहन्छौँ सधैँ हरेक चिज नयाँ। नयाँ सब थोक नयाँ, हामी चाहन्छौँ सधैँ हरेक चिज नयाँ। सानो वस्त्र वा ठुलो महल, खाद्यान्न यहाँ कहाँ मिल्छ नयाँ? बसाल्नु सोच नयाँ, मन नयाँ, भाव विचार नयाँ, पुरै जीवन। बसाल्नु सोच नयाँ, मन नयाँ, भाव विचार नयाँ, पुरै जीवन। पापमा फस्नदेखि बचाउने जहाँ ख्रिस्ट हुनुहुन्छ जाउँ त्यहाँ। पापमा फस्नदेखि बचाउने जहाँ ख्रिस्ट हुनुहुन्छ जाउँ त्यहाँ। जहाँ ख्रिस्ट हुनुहुन्छ जाउँ त्यहाँ। आदरणीय पशुहरू, पशुआमाहरू, अग्रपङ्क्तिमा लिडरसिपमा काम गर्ने सम्पूर्ण साथीहरू र सम्पूर्ण विश्वासी प्रभुका जनहरूमा मेरो हार्दिक ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
फेरि पनि म यहाँहरूको अगाडि उपस्थित भएको छु। धेरै दिन पछाडि समयले डोर्याएर आज ल्याइ पुर्याएको छ। बाटो हिँड्न छोडिएको छैन, हिँडिरहेको छ। त्यो हिँड्ने बाटोमा आज म फेरि यो ठाउँमा बिसाउन आइपुगेको छु। आजको मेरो विषय छ अनन्त सुरक्षा, बाइबलीय शिक्षा र रक्षा। फेरि एकचोटि भनौँ, अनन्त सुरक्षा, बाइबलीय शिक्षा र रक्षा। बाइबलले शिक्षा पनि दिन्छ अनि अर्को के दिन्छ? रक्षा पनि दिन्छ। रक्षा भनेको बुझ्नुहुन्छ नि, गाइडेन्स, गाइड पनि गर्छ, प्रोटेक्ट पनि गर्छ, रोक्छ, हामीलाई थाम्छ। कहीँ जान खोज्दा त्यो मनमा भित्रबाट बाइबलमा फर्क्यौँ भने त्यो कुरा हामीले भेटिहाल्छौँ। अनि अप्ठ्यारामा, असजिलो ठाउँमा, फोहोरी ठाउँमा जानबाट हामीलाई रोक्छ है। जब मानिसहरूले ख्रिस्टलाई तिनीहरूका मुक्तिदाताको रूपमा जान्नेछन्, तिनीहरू परमेश्वरसँगको सम्बन्धभित्र ल्याइएका हुनेछन्, जसले तिनीहरूका अनन्त सुरक्षाको प्रत्याभूति अर्थात् ग्यारेन्टी दिन्छ। येशूमा त्यो ग्यारेन्टी दिन्छ कि येशूद्वारा चाहिँ ऊ सुरक्षित हुन्छ। वचनमा जो यहूदा एउटै मात्रै पुस्तक हो, यहूदा 1 यहूदा 2 छैन, त्यसको 1:24, एकै शब्दमा लेखेको नभन्दा पनि हुने हो। 24मा लेखेको छ। त्यसले के घोषणा गर्छ भने वचनभित्र पस्दै गर्दा म यहाँलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ कानले मात्रै नसुन्नुहोस्, मनले पनि सुन्नुहोस्, हृदयले पनि सुन्नुहोस्, अनि मात्रै तपाईँलाई भित्र पस्छ र एक हप्ता एक वर्षसम्मलाई काम दिन्छ, जीवनभरि काम दिन्छ। नोट गर्नुभयो भने तपाईँ पनि एक दिन एल्डर, अगुवा, लिडर केही बन्नुहुन्छ। तपाईँको एक्टिभिटी, तपाईँको कार्य व्यवस्थापन हेरेर ओहो यो व्यक्ति त सक्छ भनेर अग्रपङ्क्तिमा ल्याएर उसलाई बसालिन्छ, अनि एक दिन ऊ एल्डर, पास्टर, डिकन हुन पनि सक्छ। त्यसकारण तपाईँले अहिलेदेखि नै नोट पनि गर्नुहोस्, वचनलाई नोट गर्नुहोस् है, किनकि एक दिन तपाईँले पनि बोल्नुपर्छ। ओके, यहूदा 24, अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। यहाँ एउटा शब्द आयो, जसले, जसले, यति मात्रै भन्न सकेको ज्यादा अर्थ लाग्दैन। जसले भनेको जुन परमेश्वरले, जुन येशू ख्रिस्टले पापमा जानबाट बचाउनुहुन्छ त्यहाँ जाउँ। अघि मैले रुवाईमा पनि भने है, जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क, निष्खोट, निष्खोट, निष्कलङ्क भनेको निष्खोट, कुनै पनि खोट नलागेको। यो मान्छे त यस्तो भयो त, यो मान्छेलाई ठिक छैन, यो मान्छेलाई अगाडि ल्याउनु हुँदैन, होइन, यो मान्छे एकदम निष्कलङ्क छ, काहीँ दोषी छैन, दोष बिनाको छ भने उसले राम्रो राम्रो काममा जान अवसर पाउँछ। अघि 25 भन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई, कसका मुक्तिदाता? हाम्रा।
यो हाम्रा कसले भन्न सक्छ? जसले ख्रीष्टलाई ग्रहण गरेको छ, ख्रीष्टमा आएको छ, त्यो व्यक्तिले मात्रै भन्न सक्छ। हाम्रा एकमात्र परमेश्वर, उही परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। परमेश्वर पिताले येशूलाई सबै कुरो जिम्मा दिएको छ। त्यसै कारण हामी येशूको बाटो भएर मात्रै परमेश्वर कहाँ पुग्न सक्छौँ। डाइरेक्ट परमेश्वरमा जान खोज्यो भने अलि असजिलो हुन्छ। त्यस कारणले येशूद्वारा नै पुग्नुपर्छ। तपाईँ हामी प्रार्थना गरेर अन्तिममा येशूको नाममा भन्छौँ। जुनै ठाउँमा गएर प्रार्थना गरे नि अन्तिममा येशूको नाममा, किनभने येशूद्वारा मात्रै परमेश्वरकोमा हाम्रो सुनवाई हुन्छ। बिना येशू सुनवाई हुँदैन। म बनारसमा पढ्न जानुभन्दा पहिला जिग्मे सिङ्गे वाङचुक भुटानको राजा, त्यसलाई डाइरेक्ट गएर भेटेर लु मलाई मन्थली पैसा दे भन्न हामीलाई त्यो अधिकार थिएन। त्यहाँ मान्छे बसेको हुन्छ, जिम्पोन हो, त जिम्पोनकोमा जानुपर्छ। यो निवेदन पत्र लिएर जिम्पोनकोमा गएपछि जिम्पोनले ल पर्ख ल तिमी केही समयसम्म, केही दिनसम्म, केही महिनासम्म पर्ख, ए तिम्रो भन्दा पहिला आएकालाई पहिला माथि लगिन्छ अनि तिमीलाई पनि हामी लान्छौँ। साँच्चै 3 महिना कुरेँ मैले, दिनभरि चौरमा बसेर घर फर्केर जान्थेँ, मेरो नामै आउँदैन थियो। फेरि अर्कोचोटि गएर भोलिपल्ट दिनभरि बस्थेँ, नाम आउँदैन थियो। कुर्दा कुर्दा डाइरेक्ट जान मिल्दैन। बल्ल 3 महिना पछाडि मेरो नाम आयो, कृष्णदास भण्डारी आएन नाम। अनि जिम्पोनले के भन्यो भने माथि पुगेर सिंहासनमा पुगे पछाडि राजालाई सिधा अनुहारले नहेर्नु है भन्यो। बल्ल बल्ल राजा कहाँ पुग्नु छ, के गर्नु अरे? सिधा अनुहारले नहेर्नु अरे, भक्कु परिरहनु अरे। जिग्मे सिङ्गे वाङचुकको ठाउँमा पुग्दा त्यो सिँढीमा यति मजाको ओछ्याइएको हुँदो रहेछ, गचक्क परेको गचक्क देख्दा नि भित्र गाडिँदै जाने क्या। अनि त्यसरी जिग्मे सिङ्गे वाङचुक राजाको सिंहासनमा पुगे पछाडि जिम्पोनले अघि नहेर्नु है भन्थ्यो, मलाई त भित्रबाट मैले सानैदेखि यो काइँलो चञ्चले मुन्टो उठाएर मजाले हेरेँ, खै राजाले केही भन्न, मजाले हेरेँ। अनि उसले के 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 जोङ्खामा भन्यो, जिम्पोनले ट्रान्सलेट गर्यो। अनि त्यहाँदेखि मलाई $300 पास गरे, रुपियाँ पास गरिदियो महिनाको 300। ओ 300 त मेरो लागि ठेलो ठेलो, जिरो एमाउन्टमा म खान सक्ने व्यक्तिले महिनाको 300 पाउँदा त जुत्ता पनि खतरा, सर्ट प्यान्ट पनि खतरा, त्यस्तै खालको लगाएर काइँलो चमत्कार देखाएँ एकचोटि बनारसमा। मैले के भन्न खोजेको भने जिग्मे सिङ्गे वाङचुकलाई भेट्न जाँदा जिम्पोनलाई भेटेर जानुपर्छ। हाम्रो परमेश्वर पितालाई भेट्न जानु छ भने येशूलाई भेट्नु पर्यो, अनि मात्रै हामी परमेश्वरलाई भेट्न सक्छौँ। मैले भनेको होइन, यो वचनले भन्दैछ है। त्यस कारणले अब जसले हामीलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले हामीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क निष्कोट प्रस्तुत गर्न सक्नुहुन्छ। यसो भन्यो नि अघि मासतिर। अब मन्तिर झर्दै गर्दा परमेश्वरको शक्तिले विश्वासीहरूलाई पापमा फस्नदेखि बचाउन सक्छ। हामीलाई उहाँको महिमित उपस्थितिमा, यो शब्दलाई ध्यान दिनुहोस् ल, उपस्थिति, उपस्थित, यो शब्दलाई ध्यान दिनुहोस्। हामी धेरैजनाले कतिचोटि के भन्छौँ भने उपस्थिति मात्रै भन्छौँ, भन्नुभएको छ। परमेश्वरको उपस्थितिमा प्रस्तुतिमा हामी छौँ, उहाँको उपस्थिति छ। खै त्यो उप चाहिँ उपस्थिति, उपस्थितिको मात्रै अर्थै छैन। उपस्थिति भनेको नि प्रेजेन्ट, यहाँ हुनुहुन्छ भन्ने अर्थ लाग्छ उपस्थिति है। हो ए म कक्षामा पढाउन आएको नि होइन, तरै पनि भनिहालेँ। हामीलाई उहाँको महिमित उपस्थितिमा प्रस्तुत हुन यो उहाँको इच्छाको कुरा हो, परमेश्वरको कुरा हो, हाम्रो कुरा होइन। अनन्त सुरक्षा परमेश्वरले हामीलाई पापमा फस्नदेखि बचाउनुको एउटा परिणाम हो। हामीले आफ्नो मुक्ति कायम राखेको कारणले होइन, अपितु उहाँका सृजनात्मक सिपले बनिएका, तर आदामको कारण वंशागत हामी जन्मिँदैका पापी भएका कारण उहाँद्वारा बाँच्न पाएका छौँ। हामीले राम्रो राम्रो काम गऱ्यौँ, बाहुनलाई बोलाएर अथवा आफूले गुरु मानेको व्यक्ति बोलाएर पढ्न लगायौँ, कहिल्यै ढिँडा फुटेर पनि मारेनौँ है, कुकुर बिरालो पनि मारेनौँ, पशु पक्षी केही मारेका छैनौँ, एकदम त कस्तो धार्मिक भनेर भन्छ भने पनि त्यसले येशू बिना परमेश्वरलाई भेट्न सक्दैन। म धार्मिक छु भनेर परमेश्वरले मलाई छान्नु होइन, म पाप छ भनेर प्रभुले मलाई छान्नु भएको। म पुजारीको छोरा हुँ, पुजारीको नाति हुँ, मन्दिरको पुजारीको नाति, मन्दिरको पुजारीको छोरा हुँ म। भनेपछि म पनि त्यसै हो है त, पढेको पनि त्यस्तै हो। तर ममा अशुद्धता रहेछ, ममा पाप रहेछ। यो पापलाई निमिटान्न पार्न चाहिँ परमेश्वर पिताद्वारा येशूले मलाई उहाँको राज्यमा बोलाउनु भयो, किनकि म पापी छँदै उहाँले मलाई बोलाउनु भयो। उहाँका सृजनात्मक सिपले बनिएका हौँ। सृजनात्मक भनेको परमेश्वरको हातले सृजना गरिएका हामी हौँ, तपाईँ र म। तर आदामको कारणले गर्दाखेरि पाप आयो। पाप आएपछि हामी बिलिबाट भयौँ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु जो पापमा डुब्दैछ, र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। ख्रिस्टमा आइसकेपछि तपाईँ र मलाई कुनै पनि कुनाको देवी देवताले खोसेर लाने अधिकार छैन, किनकि चर्राक्क येशूले हामीलाई समातेर राख्नु भएको छ। हामी फुस्किन सक्दैनौँ। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, त्यसैले उहाँ उचालिनुहुन्छ। हामी नम्र हुन्छौँ, हामी झर्छौँ। हामी उँधो उँधो भनेको चाहिँ नम्र हुनु, हामी झुक्नु, अनि परमेश्वर पिता चाहिँ उचालिनु है, महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। तपाईँ र मैले ख्रिस्टलाई पाइसकेपछि कुनै पनि देवी देवता, भगवान, अरू कुनै पनि ईश्वर हामीलाई खोसेर लाने छैन। खोसेर लग्गीको तपाईँ तान्यो तान्यो तानी तान्यो, ख्रिस्टमा तपाईँ जित्नुभयो भने अब तपाईँको जीवन सर्दैन हो, त्यो चाहिँ खस्छ। त्यो चाहिँ के हुन्छ? खस्छ। खस्नु राम्रो होइन, खस्यो भने चोट लाग्छ। तपाईँ यूहन्ना 10लाई पढाउँदै गर्नुहोस् 27तिर। यूहन्ना 10:27, 27देखि 30। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। यहाँ तिनवटा कुरा आयो। भेडाले मेरो कुरा सुन्छ, तपाईँ र म येशूका भेडा हौँ, तिनीहरू मेरो पछि आउँछन्। अर्को, तिनीहरूलाई म चिन्छु, तिनीहरूले मलाई चिन्छन्, म तिनीहरूलाई चिन्छु, अनि तिनीहरू मेरो पछि पछि आउँछन्। भनेको हामी शरीरमा मरेर गयौँ भने पनि आत्मामा हामी उहाँलाई नै पछ्याइरहेका हुन्छौँ। हामीले बोलेको पुकारेको कुरो उहाँले सुन्नुहुन्छ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु। प्रभु येशूले भन्नुभयो, रातले छ त्यहाँ बाइबलमा, र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले, येशू प्रभु भन्नुहुन्छ, मेरा पिताले ती मलाई दिनुभएको छ। यो जमात, येशूले भन्दै हुनुहुन्छ, त्यो जमातलाई परमेश्वर पिताले खोजी निकाल्नु भएर मलाई जिम्मा दिनुभएको छ। म चलाउँछु यी भेडालाई। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। पिता र म एक हौँ। यहाँ आइपुगेपछि के भेट्यौँ हामीले शब्द? बत्तीलो हाया त हौ, किन अल्छी लाग्यो कि क्या? होइन कारणु है, कुरा सुन्नु, मजाको कुरा आउँदैछ। अन्तिममा एउटा शब्द आयो नि, पिता र म एक हौँ। अनुहार मात्रै एक होइन, उस्तै उस्तै होइन, अपितु जस्तो परमेश्वरको स्वभाव छ, जस्तो जस्तो परमेश्वर गर्नुहुन्छ त्यस्तै खालको गुण, त्यस्तै खालको स्वभाव, त्यस्तै खालको प्रतिरूप येशू प्रभु हुनुहुन्छ।
जसले येशूलाई हेर्यो उसले परमेश्वरलाई देख्यो, जसले येशूलाई हेर्यो भेट्यो उसले परमेश्वरलाई भेट्यो। यसरी है। अब के को डर तपाईँ र मलाई? के को डर? येशू र पिता दुवैले हामीहरूलाई उहाँहरूको हातले मजबुत रूपले कसेर पक्रिनु भएको छ। मैले यो फेसबुकमा अपलोड पनि गरेको थिएँ यो लाइनलाई। कसले हामीलाई पिता र पुत्र येशू दुवैको पकडबाट अलग गर्न सक्छ? तपाईँ र मलाई कुनै पनि कुराले अलग गर्न सक्दैन, किनकि तपाईँ र मलाई एकजनाले होइन, दुई दुईजनाले समातेको छ। एउटा पिता परमेश्वरले, अर्को येशूले। हालेलुया।
हालेलुया।
हामी विश्वासीहरू उद्धारका दिनको लागि छाप लगाइएका छौँ। अब म अर्को प्रसङ्ग सकिहालेँ। तपाईँ र म रोल्ती लागेका व्यक्ति हौँ, छाप राखिएका व्यक्ति हौँ। यदि विश्वासीहरूसँग अनन्त सुरक्षा नभएको भए उद्धारको दिनसम्मको लागि साँचो रूपले छाप लगाइनु हुने थिएन, तर केवल पाप गराइ मात्र हुन्थ्यो। यहाँ तपाईँ र म ख्रिस्टमा आयौँ, उहाँले बोलाउनु भयो अनि गयौँ, त्यस पछाडि हामीलाई वचनद्वारा छाप लगाइयो। अब आजदेखि उता त ख्रिस्टको भए, अब तँलाई कसैले पनि चुनाव लानेवाला छैन, किनकि तँलाई पक्रेर राख्ने म अनि मेरो पिता हुनुहुन्छ। अस्ति यहाँ भोट एकजना आन्टीले, दिदीले, बहिनीले प्रकाश के के छ प्रभुलाई ग्रहण गर्नुभयो नि, हो त्यस दिनदेखि यूहन्ना 1:12 भेट्यो उहाँलाई, परमेश्वरको सन्तान बन्नुभयो।
आमेन।
त्यस कारणले गर्दाखेरि जो परमेश्वरको सन्तान हुन्छ उसलाई फेरि चुनाएर लाँदैन कुनै पनि कुराले। वचनमा हेरौँ एपिसी 4:30, अनि परमेश्वर पिताका पवित्र आत्मालाई दुखित नतुल्याओ। तपाईँ र मलाई भनेको हो, यो बाहिरको मान्छेलाई भनेको होइन नि। हरेकचोटि वचन चाहिँ विश्वासीले नै दिइरहनुपर्छ, विश्वासीले नै भनिरहनुपर्छ, सिकाइरहनुपर्छ, सिकिरहनुपर्छ। परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। मुक्ति भनेर, उद्धार भनेर हामीलाई छाप लगाइएको छ। हामी उद्धार पाइसकेको व्यक्ति हौँ, कि तलबाट उद्धार पाएका छौँ। हिजोको दिनमा तपाईँ र मैले के गरेका थियौँ? धेरै विभिन्न किसिमका जुन कुराले चाहिँ आस्था नै छैन, विश्वासै छैन, त्यस्ता कुरालाई विश्वास गरेर हामी निर्लिप्त हुन्थ्यौँ र ती कुराहरू गराउँथ्यौँ। तर अब अहिले आएर ती कुराहरू गर्नु पर्दैन। मात्र प्रभु येशूलाई सम्झना गर्नु पर्यो, प्रभु येशूको नजिकमा जानु पर्यो, प्रभु येशूसँग गएर रुनु पर्यो, भन्नु पर्यो, सुनाउनु पर्यो। अनि प्रभु येशूले पिता परमेश्वर गएर भने पछाडि तपाईँले मागेको कुरो चट्ट आउँछ। मलाई त आज धेरै थोक आएको छ, विश्वास गर्छु, धेरै थोक आएको छ मलाई। म जस्तो खाली गोजी बोकेर हिँड्ने व्यक्ति सायद संसारमा अर्को थिएन होला। खाली गोजी, आँखामा आँसु अनि गोजी रित्तो बोकेर हिँड्ने व्यक्ति हो म। तर अहिले म आनन्द छ मलाई। सबै भन्दिनँ, यति मात्रै भन्छु, प्रभुले मलाई आशिष गर्नुभएको छ।
आमेन।
किनकि त्यस्तो खालको अप्ठ्यारो स्थितिमा पनि मैले उहाँलाई छोडिनँ। यति मात्रै होइन, गोजी रित्तो आँखामा आँसु मात्रै होइन, म येशूसँग जोडिए पछाडि मैले भनेको ए यो घर त खुसी हिसाब त म उहाँ थियो भने प्रत्येक दिन खुसी रमाइलो हुन्थ्यो होला पनि प्रत्येक दिन मलाई बोलाइन्थ्यो अनि मेरो एक्स्ट्रा पैसा आइरहन्थ्यो, एक्स्ट्रा पैसा आइरहन्थ्यो। कसैको घरमा बच्चा जन्मिन्छ गयो, कसैको घरमा श्राद्ध हुन्छ गयो, कसैले स्वस्थानीको पूजा गर्ला गयो, कसैले घरमा के स्थापना गर्ला गयो। पैसा त आएको छ आएको छ, तर एकचोटि भन्दा त यादै गर्दैन, किनभने त्यसो गर्ने व्यक्ति होइन, प्रभुसँग छ, येशूसँग छ। त्यसैले तपाईँ यूहन्ना 3 जानुहोस् होला। त्यहाँ जानुभन्दा पहिला जसले उहाँमाथि विश्वास गर्दछ, जसले भनेको जुन व्यक्तिले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउनेछ। विश्वास गर्नेले मात्रै अनन्त जीवन पाउँछ है। येशूलाई विश्वास गर्नेले अनन्त जीवन पाउँछ, अरूलाई। यदि एउटा व्यक्तिलाई अनन्त जीवनको प्रतिज्ञा गरिनु पर्ने किन थियो येशूद्वारा?
तर यो अनन्त जीवन पाउने भन्ने प्रतिज्ञालाई पछिबाट हटाइएको भए के हुने थियो होला? परमेश्वरले के भन्नुभयो? संसारमा भएका मानिसहरू आदमको कारणले उसको श्रीमती सँगसँगै ती दुईजना श्रीमान र श्रीमतीबाट सुरुवात भएका छोराछोरीहरू, अहिले हामी पनि आइपुग्यौँ आदमका सन्तान हामी। त्यो आदमले गरेको गल्तीले पाप आयो, त्यो पाप हामीले पनि भोग्नु पर्यो। अनि त्यो पापबाट निमिटाउन हुनका लागि, शुद्ध हुनका लागि, पवित्र हुनका लागि परमेश्वरले येशूलाई पठाउनु भयो। अनि येशूले हामीलाई बचाउनु भयो, पापबाट उद्धार गर्नुभयो, हामीमा पाप छैन भन्ने कुरालाई ठहर गराउनु भयो यहाँ। तर यो अनन्त जीवन पाउनेछ भन्ने प्रतिज्ञालाई परमेश्वरले भन्नुभयो, पछिबाट यो हटाइएको भए के हुने थियो होला? यो उसले अनन्त जीवन पाउने छैन भनेर लेखेको भए, भनिएको भए परमेश्वरबाट तपाईँ र मेरो जीवन के हुन्थ्यो? गोलगाडीमा पुग्थ्यो, समाप्त हुन्थ्यो, हामी स्वर्ग जाँदैन थियौँ। आरम्भमा यो कहिल्यै अनन्त थिएन भनेको यसको अर्थलाई राम्रो बुझ्नुहोस्। अनन्त भन्ने शब्द थिएन जति बेला आदामले अपराध गरेको थिएन, जति बेला आदामले गल्ती गरेको थिएन, त्योभन्दा पहिला यो अनन्त जीवन पाउने छन् मानिसहरूले भन्नेको थिएन। भन्यो कति बेला भन्दा आदामले गल्ती गरेर पाप भित्रियो, अनि कि जसले येशूलाई अपनाउँछ, ग्रहण गर्छ, स्वीकार्छ, त्यसको जीवन अनन्त अनन्तसम्म रहन्छ भनेर परमेश्वरले घोषणा गर्नुभयो। यदि अनन्त सुरक्षा सत्य होइन भने बाइबलमा भएका अनन्त जीवनका प्रतिज्ञाहरू पनि गलत हुन्थे। यदि यी कुराहरू गलत थियो भने बाइबलमा नि हामीले सुनेका बुझेका कुरा गलत हुन्थे। यूहन्ना 3 निकाल्नु होला, 15, 16, 17, 18 पढ्छु र सुन्नुभएको छ। त्योभन्दा माथि के के छ हामी भरे घरमा हेर्छौँ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्र येशूलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। तर तपाईँ र मैले त परमेश्वरका एकमात्र पुत्र प्रभु येशूलाई विश्वास गरेका छौँ। मण्डलीदेखि बाहिर जहाँबाट पनि सुन्दै हुनुहुन्छ, तपाईँहरूले पनि बाइबल तपाईँले खोज्नुहोस्, अनि तपाईँको हातमा आएको बाइबल यूहन्ना भन्ने एउटा लेखेको भेट्नुहुन्छ टाउकामा पुस्तक, अनि त्यहाँभित्र बस्नुहोस् र यो 3:15, 16, 17, 18 पढ्नुहोस्। अनि पढ्दै जाँदा तपाईँले अर्थ लगाउन सक्नु भएन भने यही यूहन्ना 1 पढ्दै त झर्नुहोस्, तपाईँलाई त्यहाँ येशू प्रभु नै सबै थोकको निर्माणकर्ता, सबै थोकको निर्माणकर्ता ती प्रभु येशू हुनुहुन्छ भने तपाईँ र म पनि यस संसारमा भएको व्यक्ति पनि उहाँद्वारै निर्मित भएका छौँ, उहाँद्वारै बनिएका छौँ। त्यस कारणले उहाँमै किन नजानु? याद गरौँ, तपाईँ पनि प्रभु येशूमा आउनुभयो भने तपाईँको जीवन यसरी ढलेका दिन आत्मा खस्छ, चढ्दैन। याद गरौँ, किनकि बाइबलले एकदम घोषणा गरेको छ, गहिराइमा बोलेको छ, येशूमा आउने अनन्त अनन्तसम्म ऊ जीवित रहनेछ, बाँच्नेछ। र तपाईँ पनि आफ्नो क्षेत्रबाट, आफ्नो गाउँबाट तपाईँ आउनुहोस् अनि तपाईँको परिवारलाई पनि ल्याउनुहोस्। यहाँहरूले यो कुरालाई बुझिसक्नुभयो है। परमेश्वर पिताले जब संसारमा पाप आयो त्यति बेला येशूलाई पठाउनु भयो, किनकि भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कस्तो कि उहाँले आफ्ना एकमात्र पुत्र दिइहाल्नुभयो। सबै संसारमा भएका मानिसको पापलाई आफूले बोक्नुभयो अनि मर्नुभयो, अनि अरू जीवित भए, बाँचे।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्र येशूलाई यस संसारमा पठाउनु भएको होइन, अपितु संसारको मानिस पापी भए बन्धनमा छन्, दुनियाँभरको झन्झटमा छन्, त्यसबाट बचाउनका लागि प्रभु येशूलाई यहाँ पठाइएको हो। विश्वास नगर्ने चाहिँ, ख्रीष्टलाई विश्वास नगर्ने चाहिँ, मैले भनेको होइन, बाइबलले भन्छ, अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेकै छैन। होसियार। अब यसो भन्दै गर्दा तपाईँ र मेरो कतिजनाको घर परिवार अझै पनि हाम्रा कुरा सुनेका छन्, कतिले सुनेका छैनन्, तर प्रभुमा आएका छैनन्, उनीहरू दोषी ठहरिएका छन्। दोषी ठहरिनको ठाउँबाट बचाउन तपाईँ र मेरो कर्तव्य हो। तपाईँ र मैले भन्नु पर्यो, ल्याउनु पर्यो। रोमीतिर हामी जान्छौँ। अब रोमीतिर जानुभन्दा पहिला अनन्त सुरक्षाको निम्ति बलियो सार भनेको ख्रीष्टका हौँ। बलियो सार चाहिँ हामी के हो? बाँच्ने उपाय चाहिँ के हो? ख्रीष्टमा। उहाँका सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका कारण परमेश्वरको प्रेमबाट कहिल्यै अलग गर्न वा उहाँको प्रेमबाट छुटाउन सक्ने छैन, सक्ने छैन। अहिले नेपालको परिस्थितिमा अलिकति कुरा गर्नु पर्यो भने एउटा व्यक्तिको घरमा पालो गर्दै ती भोट माग्नलाई नेताहरू पुग्छन् नि, तर म कसलाई दिने भोट मलाई थाहा छ, तर जतिजना आउँछन् अँ तपाईँलाई, अँ तपाईँलाई भन्दै जालान्, तर भोट म कसलाई हो मलाई थाहा छ। तपाईँ र मलाई धेरै भगवानहरू, ईश्वरहरू, देवी देवताहरू, देउराली भन्ज्याङ पूजा गर्ने झाँक्री आदि इत्यादिले तपाईँलाई बोलाउँछन्, तर तपाईँ र मलाई थाहा हुनु पर्यो म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, तपाईँ र म चाहिँ के गर्दैछौँ, कसका हौँ, हामी कोबाट किनिएका हौँ? अनमोल रगतद्वारा हामी किनिएका परमेश्वरका पवित्र जाति, राजकीय पुजारी भइसकेका छौँ भने हामीलाई यी सारा कुराहरूले चुडाउनेवाला छैन। वचनमा हेरौँ, रोमी 8:38-39। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। विजेताहरूभन्दा पनि अझ माथि छौँ हामी, किनकि हामीले त परमेश्वर पितालाई येशूद्वारा चिन्न पाएका छौँ। किनकि म यो पक्का गरी जान्दछु, पावल भन्छन् कि मृत्युले वा जीवनले, हामी यो जिउँदो अहिले बोल्दैछौँ नि, प्रार्थना गरिरहेको छौँ, यो जिउँदो हो। शरीर ढल्यो भने मृत्यु हो। मृत्यु भए पनि हाम्रो आत्मा चाहिँ उठ्छ, खस्दैन। यहाँ के भन्छ? किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, प्रधानताहरू भनेको ठुला ठुला पदका कुराहरू, प्रधानताहरूले, वर्तमानका कुराहरूले, वर्तमान भइरहेका छन् नि धेरै कुराहरू, यता हो त्यता हो, त्यो गर त्यो गर गर्नु मन लागिरहन्छ, जाउँ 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 लागि त हाल्छ। वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यो कुनै पनि प्रधानताहरूबाट हामी खोसिने छैनौँ, परमेश्वरबाट हामी परमेश्वरमै रहनेछौँ, किनकि तपाईँ र मैले उद्धारकर्तालाई स्वीकारेका छौँ, उद्धारकर्तालाई हामीले ग्रहण गरेका छौँ। हाम्रो अनन्त सुरक्षा उहाँले जसलाई उद्धार गर्नुभएको छ, जसलाई तपाईँ आफैले आफूलाई सोध्नुहोस्, के म उद्धार पाएको व्यक्ति हुँ? आफूलाई सोध्नुहोस्, के म उद्धार पाएको व्यक्ति हुँ? म उद्धार पाएको व्यक्ति हुँ भने म अरू कुनै कुराबाट खोसिने छुइनँ, म परमेश्वर र येशू पनि भइरहने छु। जसलाई उद्धार गर्नुभएको छ तिनीहरू प्रतिको परमेश्वरको प्रेममा आधारित छ, परमेश्वरको प्रेमको आधारमा छ यी कुराहरू। हाम्रो अनन्त सुरक्षा ख्रीष्टद्वारा, हाम्रो अनन्त सुरक्षा ख्रीष्टद्वारा किनिएको, ख्रीष्टद्वारा किनिएका छौँ हामी। हामी अर्कै दोकानमा थियौँ, त्यो अर्कै दोकानको मालिक अर्कै थियो, त्यो अर्कै दोकानको हामी सामान वस्तु, कोही टमाटर हुनुहुन्छ होला, कोही प्याज हुनुहुन्छ होला, कोही बैगुन हुनुहुन्छ होला, कोही कोपी हुनुहुन्छ होला, यो अलग्गै दोकानको हामी तपाईँ थियौँ भने अहिले चाहिँ येशूले अनमोल रगतद्वारा त्यो सिँगै दोकान किन्नुभयो अनि उहाँको बनाउनु भयो। हामी टमाटर हो कि बैगुन हो, तर हामी ख्रिस्टका हौँ। हालेलुया, हामी ख्रिस्टका हौँ। हाम्रो अनन्त सुरक्षा ख्रिस्टद्वारा किनिएको, पिताद्वारा प्रतिज्ञा गरिएको र पवित्र आत्माद्वारा छाप लगाइएको हो। शुद्ध पवित्र प्रेम हो। तपाईँ र मलाई चाहिँ परमेश्वर पिताले पुत्रद्वारा शुद्ध पवित्र प्रेम दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी न डगमगाउँ, कसैले केही भन्यो भन्दैमा ओहो कस्तो राम्रो छ हौ त्यहाँ त सुख सुविधा पनि रहेछ। तपाईँलाई थाहा छ, म काम गर्थेँ, युसी युसी भन्छ पऱ्यो, यता काम गर्थेँ कि एकजना साथीले प्रत्येक दिन जस्तो नि तपाईँ च्याप्टर छोड्नु मात्रै होस् न, चार मात्रै गर्नु छ, पहिलोचोटि तपाईँलाई म रुद्री पढ्न बोलाउँछु अरे। अनि रुद्री पढ्न बोलाउँदा कति रुपियाँ दिनुहुन्छ भने तपाईँलाई अहिले के भन्नु, तपाईँले कति भन्दा चाहिँ तपाईँको भित्र इच्छा पुरा हुन्छ नि त्यति नै दिन्छु अरे, त्यति नै दिन्छु, अरू पनि जन्मिन्छन्, मसँग त पैसै पैसा हुन्थ्यो, तर मैले त्यसलाई स्वीकारिनँ, किनकि मलाई त परमेश्वर पिताले पुत्रद्वारा अनमोल रगतले किनिएको एउटा व्यक्ति हुँ। म उद्धार पाएको व्यक्ति, म येशूको व्यक्ति हुँ। तपाईँले आफूलाई कसो भन्ने हो है? त्यस कारणले गर्दा तपाईँ र मैले परमेश्वर पितालाई, आफ्नो बुवा आमालाई र पास्टरलाई, पास्टर आमालाई लगायत एकले अर्को व्यक्तिलाई आदर गर्न सिकौँ, सम्मान गर्न सिकौँ। वचनले भन्छ, जुन व्यक्तिले ख्रिस्टका जनलाई अपमान गर्छ त्यसले परमेश्वर पितालाई अपमान गरिरहेको हुन्छ। त्यस कारणले तपाईँ र मैले सोच्नुपर्ने कुरा, हामी ख्रिस्टमा बाँचेका छौँ भने हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ,